21 फागुनको प्रतिनिधि सभा निर्वाचन यसपटक केवल दल दल बीचको प्रतिस्पर्धा मात्र होइन, पेशागत पहिचान र सार्वजनिक छविको पनि परीक्षा बनेको छ। अपरेसन टेबलमा बिरामीको मुटुको धड्कन सुन्ने हातहरू अहिले मतदाताको नाडी छाम्न व्यस्त छन्। रोग नलागेसम्म औषधि नखोज्ने हाम्रो राजनैतिक संस्कृतिलाई चुनौती दिँदै थुप्रै मेडिकल डाक्टरहरूले स्क्याल्पेल र स्टेथोस्कोप अस्पतालमै राखेर मतपेटिकातर्फ पाइला बढाएका छन्। सधैँ अरूको स्वास्थ्य जोगाउने पेसामा रमाएका उनीहरू अहिले राज्यकै स्वास्थ्य प्रणाली आइसियुमा पुगेको निष्कर्ष निकाल्दै संसदलाई उपचार कक्ष बनाउने दावी गरिरहेका छन्। राजनीतिमा उनीहरूको प्रवेशले एउटा गम्भीर प्रश्न उठाएको छ कि पेसागत दक्षता नै नीति निर्माणको पर्याप्त औषधि हो वा नाच्न नजान्ने आँगन टेढो जस्तो परिणाम फेरि दोहोरिने हो। यसपटक प्रत्यक्षतर्फ 20 र समानुपातिकतर्फ 8 गरी 28 चिकित्सक चुनावी मैदानमा छन्। संख्या आफैमा सन्देश हो। स्वास्थ्य क्षेत्रप्रतिको असन्तोष र नीतिगत जटिलताले चिकित्सकहरूलाई सडकदेखि सदनसम्म तानिएको देखिन्छ। अस्पतालको करिडोर र इमर्जेन्सी वार्डमा रात काट्ने बानी परेकाहरू अहिले टोल टोलमा घर दैलो गर्दैछन्। चुपचाप काम गर्ने पेसागत संस्कारबाट खुलेआम भाषण र बहसमा उत्रनु उनीहरूका लागि सहज छैन। तर उनीहरूको तर्क छ, स्वास्थ्य प्रणालीकै ठूलो अपरेसन बिना सुधार सम्भव छैन। चिकित्सक उम्मेद्वारको संख्यामा सबैभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा देखिन्छ। समानुपातिकमा 7 र प्रत्यक्षमा 3 गरी 10 जना मेडिकल डाक्टर उम्मेद्वार बनाएको रासोपाले विज्ञ र प्राविधिकलाई नीति निर्माण तहमा पुर्याउने रणनीति अघि सारेको छ। ललितपुर 3मा डाक्टर तोसीमा कार्की, रूपन्देही 3मा डाक्टर लेखसङ थापा र सिराहा 3मा शम्भुकुमार यादव प्रत्यक्ष प्रतिस्पर्धामा छन्। 79मा निर्वाचित भइसकेकी कार्की पुनः मैदानमा छिन् र सरकारी निजी अस्पताल बीचको असन्तुलन अन्त्य गर्ने एजेन्डा दोहोर्याइरहेकी छन्। थापा मेडिकल शिक्षा नियमन र पहुँच विस्तारको मुद्दा उठाउँदैछन्। नेपाली काङ्ग्रेसले पनि चिकित्सकहरूलाई अघि सारेको छ। मोरङ 3मा डाक्टर सुनिल शर्मा, मोरङ 6मा डाक्टर शेखर कोइराला, रौतहट 2मा डाक्टर फिरदोस आलम, सिराहा 3मा डाक्टर सुभाष यादव र सर्लाही 2मा डाक्टर सरोज कुमार यादव प्रतिस्पर्धामा छन्। पुराना दलहरूमा चिकित्सक उम्मेदवारीले दुई अर्थ दिन्छन्। एकातिर पेसागत विश्वसनीयता भित्र्याउने प्रयास, अर्कोतिर स्वास्थ्य क्षेत्रको असन्तोषलाई मतमा रूपान्तरण गर्ने रणनीति। तर हात्ती आयो हात्ती आयो फुस्सा नहोस् भन्न राजनैतिक इच्छा शक्ति र पार्टी अनुशासन बीच सन्तुलन जरुरी हुन्छ। नेकपा एमाले प्रत्यक्षतर्फ चिकित्सकलाई टिकट नदिए पनि समानुपातिक सूचीमा समेटेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा, जनता समाजवादी पार्टी र उज्यालो नेपाल पार्टी जस्ता दलहरूबाट पनि चिकित्सक उम्मेद्वार छन्। ललितपुर 3मा डाक्टर तोसीमा कार्की र उज्यालो नेपाल पार्टीमा डाक्टर आशुतोष विजय पन्त आम्ने सामने छन्। कुनै समय चिकित्सा शिक्षा सुधार आन्दोलनमा एउटै मोर्चामा उभिएका दुई चिकित्सक आज प्रतिस्पर्धी बनेका छन्। दलभन्दा बाहिर स्वतन्त्र रूपमा पनि चिकित्सकहरू मैदानमा छन्। उनीहरूको साझा दावी छ, नेपालको स्वास्थ्य प्रणाली गम्भीर अवस्थामा छ, यसको उपचार संसदबाटै सम्भव छ। चुनावी मैदान चिकित्सकले मात्र होइन, कलाकारले पनि तताएका छन्। निशा अधिकारी काठमाडौँ 5बाट गतिशील लोकतान्त्रिक पार्टीको उम्मेद्वार बनेकी छन्। मिसन पैसाबाट सिने क्षेत्रमा चिनिएकी अधिकारीले रोजगारी, महिला अधिकार र पूर्वाधार विकासलाई एजेन्डा बनाएकी छन्। सगरमाथा आरोहण गर्ने पहिलो नेपाली अभिनेत्रीका रूपमा उनको सार्वजनिक छवि बलियो छ। जनवादी गायिका सिन्धु जलेसा पश्चिम नवलपरासी 1बाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट प्रतिस्पर्धामा छन् भने अस्मिन घिमिरे चितवन 2बाट नेकपा एमालेका उम्मेद्वार छन्। समानुपातिक सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीले गायक प्रकाश सबुत, अभिनेत्री रिमा विश्वकर्मा, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ र कलाकार रूपक घिमिरेलाई समेटेको छ। आम जनता पार्टीले अभिनेत्री एलिजा गौतमलाई समानुपातिक सूचीमा राखेको छ। कलाकारहरूको प्रवेशले चुनावलाई थप रङ्गीन बनाएको छ, तर रङ्गीनता र गम्भीरता सँगसँगै हिँड्न पर्छ। बोल्नेको पिठो बिक्छ भन्ने उक्ति चुनावी सभामा लागू हुन सक्छ, तर सदनमा परिणाम चाहिन्छ। यसैगरी नेपालका एकमात्र डलर अर्बपति उद्योगपति विनोद चौधरीले नेपाली काङ्ग्रेसका तर्फबाट नवलपरासी 1बाट निर्वाचनमा होमिएका छन्। त्यसैगरी काङ्ग्रेसले धादिङ 2मा उम्मेद्वार बनाएका रमेश प्रसाद धमला समेत पेसाले व्यवसायी हुन्। उनी पर्यटन व्यवसायमा आबद्ध छन्। त्यस्तै यशोदा फुड्सका अध्यक्ष चुनप्रसाद शर्मा पौडेलको रूपन्देही 2मा काङ्ग्रेसबाट टिकट पाएका छन्। उनी सोना प्याकेजिङ तथा होटल स्याफ्रोनका पनि अध्यक्ष हुन्। पर्सा क्षेत्र नम्बर 4बाट उद्योगी अनिल कुमार रुङ्गटा काङ्ग्रेसबाट उम्मेद्वार बनेका छन्। उनी जगदम्बा इन्टरप्राइजेस प्रालीका निर्देशक हुन्, जुन खास गरी स्टिल तथा पाइप उत्पादनमा संलग्न छ। जनमत पार्टीबाट सिराहा 4मा निर्वाचनमा होमिएका वीरेन्द्र प्रसाद महतो समेत व्यावसायिक पृष्ठभूमिका नेता हुन्। उनी यसअघि जसपा नेपालमा थिए। उनी माछापुच्छ्रे बैंकका पूर्व अध्यक्ष हुन्। उनको परिवारबाट शिक्षा, स्वास्थ्य, बैंक सहित क्षेत्रमा लगानी छ। उनी व्यवसायी डाक्टर उपेन्द्र महतोका भाइ समेत हुन्। काठमाडौँ 1मा स्वतन्त्र उम्मेद्वारका रूपमा राइड सेयरिङ एप पठाओका सञ्चालक असीममान सिंह बस्नेत निर्वाचनमा होमिएका छन्। त्यस्तै काङ्ग्रेसले सोलुखुम्बुबाट टिकट दिएका प्रकाश सिंह कार्की कार्गो व्यवसायी हुन्। यसबाहेक अन्य धेरै व्यवसायीले चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन्। समग्रमा 21 फागुनको निर्वाचन पेसागत विविधताको प्रयोगशाला जस्तो देखिएको छ। चिकित्सक र कलाकारहरूको उपस्थितिले पुराना दल केन्द्रित राजनीतिमा नयाँ बहस जन्माएको छ। के विषयगत विशेषज्ञता र लोकप्रियता मिलेर सुशासनको नयाँ अध्याय खोल्न सक्छ वा यो केवल चुनावी रणनीति हो? स्वास्थ्य प्रणालीको सुधार, मेडिकल शिक्षाको नियमन, रोजगारी र सामाजिक न्याय जस्ता मुद्दा कागजमै सीमित भए भने जनताले फेरि निराश हुनुपर्नेछ। सुधारको अपेक्षा गर्ने मतदाता यसपटक अनुहार होइन, एजेन्डा हेर्ने मनस्थितिमा देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।